ल हेलो साथी, नेपाली लोक सेवामा तपाईलाई स्वागत छ। आजको टपिक चाहिँ इम्पोर्टेन्ट नै रहेको छ। यो एक्जाममा बार बार सोधिरहने क्वेसन छ निष्क्रिय कर्जाको बारेमा। अब यसको एक्चुअल मिनिङ हामीलाई थाहा छैन भने एक्जाममा कसरी लेख्ने, खास गरेर यो सर्ट नोट्सहरूमा सोधिरहेको हुन्छ 5 मार्कको प्रश्नमा या 2 मार्कको प्रश्नमा। ब्याङ्किङ सेक्टरतिर चाहिँ खासै धेरै नै इम्पोर्टेन्ट क्वेसन रहेको छ ब्याङ्किङ तयारी गर्ने स्टुडेन्ट्सहरूको लागि। र बाँकी स्टार्ट गरौँ। अब निष्क्रिय कर्जा भनेको को, यसलाई चाहिँ इङ्ग्लिसमा नन पर्फर्मिङ लोन भनिन्छ। अब यसको मिनिङ यो रहेको छ, यस्तो कर्जा जसको ब्याज र सावा, ध्यान दिएर सुन्नु साथीहरू, यस्तो कर्जा जसको ब्याज र सावा 90 दिन वा 90 दिनभन्दा बढी समयदेखि बुझाउन बाँकी छन् त्यसलाई निष्क्रिय कर्जा भनिन्छ। 90 दिन वा 90 दिनभन्दा बढी, अब 90 दिन लगभग कति भयो, 30 तिया 90, 3 महिना भयो। 3 महिना या 3 महिनाभन्दा बढी यति दिनसम्म चाहिँ पेमेन्ट गरेको छैन ब्याङ्कलाई, यस्तो कर्जाको चाहिँ चाहे सावा होस् चाहे ब्याज होस्, सावा र ब्याज चाहिँ बुझाएको छैन, त्यसलाई चाहिँ निष्क्रिय कर्जाको लिस्टमा चाहिँ राख्ने गरिन्छ। A non-performing loan is any loan which interests and principal payments are more than 90 days overdue or more than 90 days. Simple कुरा छ, तपाईँ एकदम मोटो भाषामा बुझ्नुहोस्, 90 दिन वा 90 दिनभन्दा बढी, 90 days and more than 90 days यतिसम्म चाहिँ कर्जा चाहिँ त्यसको ब्याज र सावा चाहिँ प्रिन्सिपल बुझाएको छैन भने that is putted into the section of non performing loan भनेको निष्क्रिय कर्जाको सेक्सनमा राखिन्छ। अब तपाईलाई यो कुरा थाहा होला कि लोन क्लासिफिकेसन जब गर्छ, कर्जाको चाहिँ क्लासिफिकेसन गर्छ, त्यसमा चाहिँ 5वटा कुरा आउँछ, पास लोन, वाच लिस्ट, त्यसपछि सब स्ट्यान्डर्ड, डाउटफुल, लस लोन, जुन हुन्छ नि लोन प्रोभिजनहरूको बारेमा कि लोन प्रोभिजन, यो 5वटा। त्यसमा चाहिँ यो खासै भनेको जुन यो रहेको छ पास लोन 1%, वाच लिस्ट, यो दुईटा चाहिँ पर्फर्मिङ लोनमा छ, सक्रिय कर्जामा आउँछ। यो दुईटै हेर्नुहोस्, मैले चाहिँ सेक्सन त्यस्तै मैले गरेर छुट्याइदिएको छु, पर्फर्मिङ लोनमा यो आउँछ। यो भनेको यसलाई सक्रिय कर्जा भनिन्छ। भनेको यो चाहिँ ब्याङ्कको लागि चाहिँ, ब्याङ्क र तथा वित्तीय संस्थाहरूको लागि, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि चाहिँ यो चाहिँ दुईटै उपयुक्त हो। यसमा चाहिँ कर्जा चाहिँ आरामले दिने गरिन्छ, केही त्यस्तो खासै कुनै हुँदैन। सक्रिय कर्जामा चाहिँ त्यति भनेको असल मानिन्छ यो दुइटैलाई। बट यो तिनवटा जुन सब स्ट्यान्डर्ड लोन, डाउटफुल भनेको शङ्कास्पद लोन लस, योहरू चाहिँ निष्क्रिय कर्जामा आउँछ। यसमा चाहिँ वाच गरिरहेको हुन्छ ब्याङ्क र वित्तीय संस्थाहरूले कि वास्तवमा यो लोन यस्तो खालको यस्तो जब आइसक्यो यो रिकभर पनि हुन्छ कि हुँदैन। त्यसैले चाहिँ यो तिनवटा sub standard loan, doubtful loan, loss लोनलाई चाहिँ नन पर्फर्मिङ लोनको क्याटेगोरीमा राखेको छ। एक्जाममा यस्तो पनि सोध्न सक्छ, NPL, what is the meaning of NPL, yeah write short notes on NPL। N हेर्नुहोस्, यहाँ मैले एरो राखिदिएको छु, माउसको एरो, NPL भनेको एनबाट non, P for performing and loan, L for loan भनेको यो सर्टली यो पनि सोध्न सक्छ, त्यसैले तपाईँहरू कन्फ्युज नहुनुहोला। एकचोटि म अझै भनिरहेको छु, निष्क्रिय कर्जा भनेको 90 दिन वा 90 दिनभन्दा बढी दिनसम्म चाहिँ ब्याज र सावा चाहिँ के गरेको छ भने बुझाएको छैन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले बुझाएको छैन भने त्यसलाई के गरिन्छ भने निष्क्रिय कर्जाको सेक्सनमा राख्ने गरिन्छ। यो ब्याङ्कको लागि चाहिँ नराम्रो कुरा हो। ब्याङ्कको लागि कुन राम्रो कुरा हो भनेको पास लोन र वाच लिस्ट, यो दुईवटा जुन पर्फर्मिङ लोनको सेक्सनमा मैले राखेको छु, यो दुइटै भनेको पर्फर्मिङ लोन हो, यसलाई चाहिँ पर्फर्मिङ लोन पनि भन्छ। त्यो यो दुइटै पर्फर्मिङ लोन, यो बाँकी दुईवटा छोडेर यो तिनवटा बाँकी छ, एक sub standard loan, doubtful loan, loss loan, यो तिनटैलाई चाहिँ नन पर्फर्मिङ लोनको सेक्सनमा राख्ने गरिन्छ। सर्टली इङ्ग्लिसमा पनि यही हो, a non performing loan is any loan which interest and principal payment are more than 90 days overdue or more than 90 days, 90 दिन या 90 दिनभन्दा बढी जुन ड्यू छ त्यसैलाई चाहिँ नन पर्फर्मिङ लोन भनिन्छ, यानि निष्क्रिय कर्जा भनिन्छ। अब लास्टमा यो म भन्न चाहन्छु कि मैले चाहिँ भनेको कुरा एकदम सटिक र सिम्पल छ। तपाईँ यति लेख्नुहोस् एक्जाममा, यति लेख्दा चाहिँ यसको चाहिँ डिस्क्रिप्सन अझै केही कुरा थप्नुहोस् भने तपाईँ थप्न सक्नुहुन्छ। फर इक्जाम्पल पनि दिन सक्नुहुन्छ, राम श्यामले यति दिन लियो, तर यति दिन सपोज रामले कर्जा लियो त्यसले चाहिँ कर्जामा चाहिँ न सावा न ब्याज केही बुझाएको छैन, 3 महिना या 3 भन्दा बढी गयो भने त्यसको कर्जालाई चाहिँ नन पर्फर्मिङ लोन सेक्सनमा राख्ने गरिन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरू। यो इक्जाम्पल दिएर पनि तपाईँहरू लेख्न सक्नुहुन्छ। भनेको म भन्न सक्छु, तर तपाईँ एक्जाममा चाहिँ आफ्नो तरिकाले आफ्नो कन्सेप्टले लेख्न सक्नुहुन्छ र त्यसमा राम्रो हुन्छ कि आफ्नो लेखाइ भनेको आफ्नो मौलिकतालाई चाहिँ एक्जामिनरले बढी राम्रो तरिकाले चाहिँ मार्क्स पनि दिन्छ अनि उपयुक्त पनि हुन्छ। अनि मलाई लाग्छ तपाईँले बुझ्नुभयो। केही पनि यस्तो ब्याङ्किङ तथा वित्तीय संस्थाहरूको चाहिँ what ever जे क्वेसन छ या म्यानेजमेन्टको होस्, केही पनि होस्, तपाईँले केही पनि प्रब्लम छ भने तपाईँ सिधा कमेन्ट बक्समा गएर, सेक्सनमा गएर कमेन्ट गर्नुहोस्, मैले यो बुझेन, त्यसको म किन बुझ्नु भएन, म कोसिस गर्छु। र यदि तपाईँलाई केही प्रब्लम हुन्छ भने कि मलाई यो सब्जेक्टको बारेमा मलाई भिडियो बनाएर पठाइदिनु, I will try and I will do my best र म छिटोभन्दा छिटो म गर्छु र म प्रत्येक कमेन्टलाई म रिप्लाई गर्ने गरेको छु र रिप्लाई म गर्छु। र यो पनि भन्न चाहन्छु कि यो नेपाली लोक सेवा भन्ने युट्युब च्यानल यस्तो च्यानल हो जसमा इङ्ग्लिस र नेपाली बोथ दुइटै मिडियममा चाहिँ मैले बुझाउने कोसिस गरेको छु। यो च्यानल चाहिँ both for English medium students and as well as Nepali medium students दुइटैको लागि छ र राम्रो तरिकाले मैले बुझाउने कोसिस गरेको छु। यदि तपाईँ बुझ्नुहुन्छ भने फर मोर अपडेट्स, अघिल्लो भिडियोको लागि, अघिल्लो सब्जेक्टको लागि तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो साथीहरूलाई, बाँकी साथीहरूलाई चाहिँ यो भिडियोलाई सेयर गरेर इन्फर्मेसन चाहिँ उहाँहरूलाई पनि तपाईँ नलेज दिन सक्नुहुन्छ। र अन्त्यमा यही भन्न चाहन्छु, लाइक गर्नुहोस् र thanks for watching नेपाली लोक सेवा युट्युब च्यानल। Bye.